निजगढ स्थित तामागढी अमलेखगञ्ज र निजगढ सिंगौल हुँदै मकवानपुरको फापरबारी जोड्ने सडक व्यवस्थित रूपमा निर्माण कार्य नगरिँदा स्थानीयहरू समस्यामा पर्न थालेका छन्। सडक किनारमा एकोहोरो गहिरो खाडल खन्दा निरन्तरको वर्षापछि त्यही पानी बगेर सडक भत्कँदा स्थानीयले यसरी सास्ती खेप्नु परिरहेको हो। खाडलकै कारण निजगढ सिंगौल हुँदै मकवानपुरको फापरबारी जोड्ने सडकमा 2 दर्जनभन्दा बढी रुख सडक र विद्युत पोलमा ढलेपछि सडक अवरुद्धसँगै 4 दिनसम्म भरतगञ्ज सिंगौलवासी विद्युतविहीन हुनु परेको थियो। जथाभावी खाडल खनेकोमा स्थानीयले आपत्ति जनाए पनि ठेकेदारले नटेरेको स्थानीयको भनाइ छ।
खाल्टो खन्न दुईतिरै खाल्टो खन्न थाल्यो, तर हामीले यो खाल्टो खन्नु हुँदैन, यो चाहिँ यहाँ जनतालाई समस्या पर्छन्, यहाँ पशु चौपायाहरू अब आवत जावत गर्नुपर्ने हुन्छ, समस्या आउँछ भन्दाखेरि होइन त्यस्तो होइन, तपाईँहरूको यो दुईतिरै नाला बन्छ, यो नालाको लागि हामीले खनिरहेको छौँ भनेर भने।
रतनपुरीका एक थरी स्थानीयले सडक बनाउने नाउँमा गाउँ बस्ती वन क्षेत्रमा जथाभावी खाडल खन्दै सडकमा हालेको रुख ढाल्ने, बिरुवा नष्ट गर्ने, सामुदायिक वन उपभोक्ता समूहका तारबार भाँच्ने, जथाभावी नदीजन्य वस्तु उत्खनन गरी अवैध रूपमा सडकमा बिछ्याउने विरुद्ध रतनपुरी सडक अनुगमन सरोकार समितिले निर्माण कम्पनी पप्पु रञ्जन जेबी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान हेटौँडामा उजुरी हालेका हुन्। उजुरी दिए पनि अहिलेसम्म कुनै सुनवाई नभएको रतनपुरी सडक सरोकार अनुगमन समितिका संयोजक विष्णुप्रसाद ढुङ्गानाले बताउनुभयो।
अनियमित, अत्यन्तै चाहिँ नि तपाईँको लापरवाहीपूर्ण ढङ्गले र यहाँ साँच्ची नै भन्ने हो भनेदेखि यो वन नियम विपरीत र सबै प्रकारका सडक निर्माणका चाहिँ नि नियमहरूको उल्लङ्घन भएको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो सूचना पाउने बित्तिकै अनुसन्धान सुरु गर्नुपर्ने हो, त्यस्तो निकायले सम्म यहाँ चाहिँ नि कुनै पनि चासो नदेखाएको देखिँदा अख्तियारमा दिएको हामीले 2 महिना जति भइसक्यो, तर यहाँ कुनै पनि प्रकारको चाहिँ नि छानबिन, यहाँ चाहिँ नि तपाईँको अनुसन्धान केही पनि अगाडि बढेको देखिएन।
कम्पनी विरुद्ध अख्तियारमा उजुरी दिएको जानकारी पाएसँगै सडक निर्माण कम्पनीका ठेकेदार सिंहासन शाह कलवार स्थानीयको सम्पर्कमा आएका थिए। सडक निर्माण गर्ने क्रममा भएका कमी कमजोरी, हानि नोक्सानीलाई सच्याउने लिखित सहमति गरे पनि सहमति अझै पालना नगरेको संयोजक ढुङ्गानाको भनाइ छ। ठेकेदार शाह केही दिन अघि आई निजगढ नगरका जनप्रतिनिधि सहित रतनपुर सडक सरोकार समितिका संयोजक तथा सदस्यहरूसँग भेट गरेका छन्। सडकमा बिछ्याउँदै गरेको पहिलो चरणको अधुरो कार्य पूरा गर्न दिने र बाँकी कार्यका लागि पूर्व सहमति अनुसारका खाडल पुर्ने, हानि नोक्सानीलाई सच्याइसकेपछि मात्र दोस्रो प्राइम कोट र कालोपत्रे कार्यलाई अघि बढाउने मौखिक सहमति भएको छ। बाराबाट श्याम गुप्ताको रिपोर्ट।